नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूको लागि अरेन्ज क्यारामल पुडिङको रेसिपी लिएर उपस्थित भइसकेको छु। आशा छ हजुरहरूलाई यो रेसिपी मनपर्छ भनेर। मैले हजुरलाई देखाएँ मेन चाहिने सामग्रीहरू के के हो भनेर। एउटा प्यानमा चाहिँ मैले ठुलो 3 चम्चा चिनी लिएँ र 2 चम्चा पानी र त्यसलाई चाहिँ मजाले मिक्स गरेँ र एकछिन उम्लिन दिएँ। हल्का उम्लिन थालिसके पछाडि मैले अरेन्ज फुड कलर लिएको छु। त्यसलाई 4 देखि 5 मिनटसम्म पकाउनुहोस् र एउटा गहिरो भाँडा लिनुहोस्। त्यो गहिरो भाँडामा त्यसमाथि खनाइदिनुहोस् र त्यसलाई एकछिन साइडमा राखेर चिसिन दिनुहोस्। र त्यस साथसाथै अब एउटा ठुलो भाँडा लिएर दुईटा अन्डा त्यसमाथि राखेर राम्रोसँग त्यसलाई फिट्नुहोस्। 2 चम्चा सानो लेमन जुस लिएको छु मैले, सानो चम्चाको, र आधा चम्चा चाहिँ मैले लेमन इसेन्स लिएको छु। लेमन इसेन्स छैन भने तपाईँले भेनिला इसेन्स पनि लिन सक्नुहुन्छ। र मैले ठुलो 3 चम्चा चिनी लिएको छु र त्यसलाई राम्रोसँग मिक्स गरेँ। र मैले मनतातो 1 कप दुध लिएको छु रुम टेम्परेचरको हिसाबमा र त्यसलाई अघि नको क्यारामेलमाथि राखिदिएँ बिस्तारै र त्यसलाई मैले फोइलले राम्रोसँग कभर गरेँ। र एउटा स्टिमर भाँडा लिनुहोस् र स्टिमरमाथि 30 देखि 40 मिनटसम्म त्यसलाई मजाले पाक्न दिनुहोस्। र तपाईँले खोलेर हेर्न सक्नुहुन्छ टुथपिकको सहायताले पाक्यो कि पाकेन भनेर। त्यहाँ केही पनि आएन भने तपाईँको चाहिँ यो पाकिसक्यो भन्ने थाहा हुन्छ। र यसलाई 2 घन्टा फ्रिजमा राख्नुहोस्। यो चाहिँ हाम्रो चिसो खाने डेजर्ट भएकोले हामीले 2 घन्टा राख्नुपर्ने हुन्छ। यसलाई चक्कुको सहायताले छेउछेउबाट काटेर त्यसलाई एउटा प्लेटमा खनाउनुहोस्। रेडी भयो हाम्रो अरेन्ज क्यारामेल पुडिङ। आशा छ हजुरहरूलाई यो रेसिपी मन पर्यो भनेर। घर परिवारमा बनाएर खान सक्नुहुन्छ, साथीभाइमा मन पर्यो भने सेयर पनि गर्न सक्नुहुन्छ। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद।